वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैँ राशिफल लिएर। अहिले चाहिँ हामीले हाम्रो यस च्यानलमा चाहिँ वार्षिक राशिफलहरू लिएर तपाईहरुको सामु उपस्थित भइरहेका छौँ। आज चाहिँ हामी चौथो दिन कर्कट राशिको चाहिँ राशिफल लिएर तपाईहरुको सामु उपस्थित भइरहेका छौँ। कर्कट राशिको समग्र रूपमा 2082 साल चाहिँ कस्तो रहनेछ, कर्कट राशि हुने विद्यार्थीवर्गहरूको लागि यो वर्ष कस्तो रहनेछ, व्यापार गर्ने व्यक्तिहरूका लागि कस्तो रहनेछ, कृषि व्यवसाय गर्ने व्यक्तिहरूका लागि कस्तो रहनेछ अथवा जे पनि कार्यमा चाहिँ संलग्न हुने व्यक्तिहरूका लागि कस्तो रहनेछ, रोग व्याधिहरू लाग्नेछ कि लाग्ने छैन भन्ने कुराहरू आजको हामी चाहिँ राशिफलमा लिएर उपस्थित भइरहेका छौँ। आजको राशि चाहिँ कर्कट रहेको छ र तपाईहरूलाई अझै यस्तै चाहिँ ज्योतिष सम्बन्धी केही कुराहरू जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ र आफ्ना मनका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसन लाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यसले चाहिँ हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो तपाईहरूको सामु पुर्याउने गर्दछ। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला, किनकि तपाईको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बढ्ने गर्दछ। र अब हामी लागौँ ढिला नगरिकन भिडियोतर्फ नै। तर त्यो भन्दा पहिला राशिफल भन्नुभन्दा पहिला समग्र रूपमा 2082 सालमा चाहिँ के कस्ता चाहिँ संवत्सरहरू रहेका छन् यताउति कुराहरू म चाहिँ तपाईहरूलाई जानकारी दिँदैछु। सिद्धार्थी नाम गरेको संवत्सर 53औं संवत्सर चाहिँ सिद्धार्थी नाम गरेको संवत्सर चाहिँ 2082 सालमा रहनेछ। र शालिवानीय शाक्य अनुसार 1947 शालिवानीय शाक्य रहेको छ भने इस्वी सम्वत 2025 र 26 चाहिँ 2082 सालमा पर्नेछ भने नेपाल सम्वत 1145 र 1146 पनि यही चाहिँ 2082 साल अन्तर्गत परेको छ। र दर्शक एवं श्रोता मित्रहरू, अब हामी लाग्नेछौँ राशिफलतर्फ। तर राशिफल भन्नभन्दा पहिला चाहिँ कुन कुन अक्षरबाट चाहिँ राशिको नाम आउने व्यक्तिहरूका लागि कर्कट राशि रहेको छ त त्यो पनि तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। हि हु हे डो डा डी डु डे डो, हि हु हे हो डा डी डु डे डो, यतिबाट चाहिँ जसको पनि राशिको नाम आउँछ उहाँहरूको लागि चाहिँ कर्कट राशि रहेको छ। अब हामी लागौँ राशिफलतर्फ। सामान्य रूपमा चाहिँ यो वर्ष चाहिँ तपाईहरूका लागि चाहिँ सामान्य फलदायी रहनेछ। त्यति उत्कृष्ट वर्ष, त्यति चाहिँ धेरै राम्रो पनि हुने छैन भने साह्रै नराम्रो, सम्झिनै नसक्ने, सम्झिनै लायकको चाहिँ नरहने खालको वर्ष पनि रहने छैन। यो वर्ष चाहिँ तपाईहरूको लागि विशेष गरी सामान्य फलदायी नै हुनेछ। वर्षारम्भमा, वर्षको सुरुमा चाहिँ तपाईहरूको गुरु र केतु शुभ रहनाले चाहिँ मान चाहिँ बढ्नेछ। गुरुले र केतुको प्रभावले गर्दाखेरि तपाईहरूको मान चाहिँ अलिकति बढ्नेछ। अरू व्यक्तिहरूले तपाईको चाहिँ अलिकति मान सम्मान पद प्रतिष्ठाहरू दिनेछन्, तपाईहरूलाई चाहिँ अलि मान सम्मानहरू गर्नेछन्, मान सम्मानहरू बढ्नेछ। आकस्मिक धनलाभ हुनाका साथै तपाईहरूको सुख शान्ति पनि मिल्नेछ। तपाईहरूको चाहिँ आकस्मिक धनलाभ चाहिँ नसोचेको ठाउँबाट चाहिँ पैसाहरू प्राप्त गर्नुहुनेछ। नसोचेको ठाउँबाट पैसाहरू आउँदाखेरि तपाईहरूको मन चाहिँ प्रफुल्लित हुनेछ, हर्षित हुनेछ, आनन्दित हुनेछ। यस कारणले नसोचेको ठाउँबाट धनलाभ गर्नुहुनेछ भने सुख शान्ति पनि बढ्नेछ। तपाईहरूले नसोचेको चाहिँ हुन्छ नि भौतिक सुख सुविधाहरू प्राप्त गर्नुहुनेछ। अलिकति मन चाहिँ फुरुङ्ग हुने, अलिकति चाहिँ सकारात्मक सोचहरू चाहिँ बढी आउने चाहिँ तपाईहरूको हुनेछ। जेठबाट चाहिँ अधिकांश ग्रहहरू चाहिँ अशुभ फलको कारणले मनमा चाहिँ अशान्तिको कार्यहरू गर्न चाहिँ तपाईहरू चाहिँ अलिकति मन लाग्नेछ। भनेको अलि धेरै ग्रहहरूले चाहिँ तपाईलाई चाहिँ अलिकति नकारात्मक फल चाहिँ जेठबाट चाहिँ दिनेछन्। त्यसको कारणले तपाईहरूको मन चाहिँ अलिकति पाप कर्महरू गर्न मन लाग्ने इत्यादि हुन जान्छ। त्यही भएर तपाईहरूले यो समयमा चाहिँ भगवानहरूको नामहरू जप्ने, भगवानहरूलाई चाहिँ विशेष गरी चाहिँ पूजा आराधना गरेर चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईहरूको शुभ हुने देखिन्छ। अशान्ति हुन्छ मनमा, त्यसकारणले अलिकति चाहिँ शान्त बनाउनको लागि भगवानहरूको नामहरू जपेर पूजा इत्यादि कार्यहरू गरेर चाहिँ अगाडि चाहिँ गर्न सक्नुहुनेछ। अब गरिराखेको काममा चाहिँ विघ्न बाधाहरू आउन सक्छन्, कामहरू नबन्ने, एकैचोटिमा बन्नुपर्ने काम तीन चारचोटि चाहिँ गर्नुपर्ने विघ्न बाधाहरू आउने समस्याहरू पनि देखिन्छ। आर्थिक सङ्कट चाहिँ तपाईहरूलाई आइलाग्न सक्छ। तपाईहरूको चाहिँ अलिकति चाहिँ सञ्चित गरेको धनमा चाहिँ खर्च आउन सक्छ। त्यस कारणले यो खर्च गर्ने बेलामा पनि अलिकति होसियार भएर चाहिँ खर्च गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याहरू देखिन सक्छ।
त्यही भएर आफ्नो स्वास्थ्यमा पनि विशेष गरेर ख्याल गरेर अगाडि बढ्नुहोला, खानपान मिलाउनुहोला। स्वास्थ्य समस्यासम्म पनि तपाईँहरू चाहिँ अलिकति सामना गर्नुपर्ने देखिन्छ। पेसागत झमेला, तपाईँहरूले गरिराखेको काममा चाहिँ पेसागत चाहिँ झमेला हुनेछ। वाद विवाद कारणले चाहिँ निन्द्रा नपर्ने, चाहिँ निन्द्रा नहुने समस्या, निन्द्रा चाहिँ नलाग्ने समस्याहरू देखिन सक्छ। विभिन्न चाहिँ व्यक्तिहरूसँग भएका चाहिँ वाद विवादका कारणले गर्दाखेरि अलिकति चाहिँ निन्द्राहरू नलाग्ने समस्याहरू पनि तपाईँहरूको लागि चाहिँ देख्न सकिन्छ। तीर्थस्थलहरूको भ्रमण हुनेछ। यो समयमा तपाईँहरूको चाहिँ तीर्थस्थलहरूको चाहिँ भ्रमण पनि हुनेछ। परिवारमा चाहिँ माङ्गलिक कार्य समेत हुनेछ। यो समयभित्र तपाईँहरूको चाहिँ परिवारमा केही माङ्गलिक कार्य, केही देव कार्यहरू अथवा चाहिँ माङ्गलिक कार्यहरू चाहिँ तपाईँको देखिन्छ भने तीर्थस्थल विभिन्न चाहिँ तीर्थ व्रतहरूको चाहिँ तपाईँहरू भ्रमण गर्नुहुनेछ। अध्ययन अध्यापनमा भने तपाईँको पक्कै पनि राम्रो हुनेछ। यो वर्ष तपाईँहरूले अध्ययन अध्यापनमा गरिरहेका कार्यहरू पनि राम्रा हुनेछन्। जुन विद्यार्थी वर्गहरू हुनुहुन्छ, जुन चाहिँ विशेष गरी पढाइलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि भने पक्कै पनि यो वर्ष राम्रो रहेको छ। नोकरीमा चाहिँ थोरै अवजस आउनेछ। तपाईँहरूले चाहिँ गरिरहेको काममा चाहिँ अरूले चाहिँ अलिकति अवजस दिनेछन्, अलिकति नराम्रो भन्ने छन्, अलिकति अवजस चाहिँ तपाईँहरूले खप्नै पर्नेछ। अब हामीले महिनागत रूपमा चाहिँ तपाईँहरूको यो वर्ष चाहिँ कस्तो रहन्छ भनेर चाहिँ व्याख्या गर्दैछौँ। वैशाखमा चाहिँ तपाईँको सुख समृद्धि हुनेछ। अलिकति सुख समृद्धि सबै ठाउँबाट चाहिँ तपाईँहरू चाहिँ एकदम चाहिँ राम्रो हुनेछ। जेठमा चाहिँ तपाईँहरूको आकस्मिक धनलाभ हुनेछ एवं सुखको चाहिँ प्राप्ति हुनेछ। जेठ महिना समग्र रूपमा तपाईँहरूको वैशाख र जेठ महिना राम्रो छ। असारमा चाहिँ तपाईँको धनको नाश हुनेछ। तपाईँहरूले सञ्चित गरेर राखेको धनको चाहिँ तपाईँहरूको खर्च हुने, नसोचेको ठाउँमा चाहिँ खाल्टाहरू पर्ने, अनि त्यो खाल्टो चाहिँ पुर्दा पर्दाखेरि चाहिँ तपाईँहरूको खर्चहरू चाहिँ बढ्ने यस्तो चाहिँ देखिन्छ। र पेसा परिवर्तन गर्न चाहिँ मन लाग्ने अथवा पेसा नै परिवर्तन हुने खालको योग पनि तपाईँहरूको चाहिँ असार महिनामा देखिन्छ। श्रावणमा लामो यात्रा, तपाईँहरूले चाहिँ श्रावणमा लामो यात्रा गर्नुहुनेछ। तीर्थयात्रा, व्रतयात्रा अथवा चाहिँ घुमघामका कार्यहरू अथवा चाहिँ स्थान परिवर्तन चाहिँ गर्न सक्नुहुनेछ श्रावण महिनामा। समग्र रूपमा तपाईँहरूको अहिलेसम्म चाहिँ राम्रै देखिन्छ भने भाद्रमा चाहिँ हानि हुनेछ। तपाईँको भाद्रमा अलिकति हानि र भय छ। अलिकति चाहिँ केही कुराहरू तपाईँले गुमाउन पर्न सक्नेछ अथवा चाहिँ तपाईँहरूको चाहिँ चोटपटकहरू लाग्ने अथवा चाहिँ गाडी साधन वाहनहरू चलाउँदा पनि अलिकति भय हुन्छ। अलिकति होसियार भएर कार्यहरू गर्नुहोला भाद्र महिनामा चाहिँ तपाईँको। अनि आश्विनमा चाहिँ धनलाभ हुनेछ। तपाईँहरूको फेरि पनि आश्विनमा चाहिँ धनलाभ हुनेछ। नसोचेको ठाउँबाट चाहिँ आकस्मिक धनहरू चाहिँ प्राप्त गर्नुहुनेछ। त्यही भएर आश्विन महिना आर्थिक रूपमा समग्र रूपमा तपाईँको राम्रो देखिन्छ। कार्तिक महिनामा चाहिँ पारिवारिक स्वास्थ्य सम्बन्धी चाहिँ चिन्ता हुनेछ। तपाईँहरूका परिवारका व्यक्तिहरूमा चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ खटपट देखिन सक्छ। अलिकति पारिवारिक स्वास्थ्य समस्याले तपाईँलाई चाहिँ चिन्ता दिन सक्नेछ। मङ्सिरमा चाहिँ आर्थिक सङ्कट पर्न सक्छ। तपाईँहरूको चाहिँ अलिकति आर्थिक सङ्कटहरू बढ्नेछ अथवा चाहिँ अर्थव्यवस्थामा तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो भने पक्कै पनि हुनेछ मङ्सिर महिनामा। पुस महिनामा चाहिँ शत्रुको नाश हुनेछ। तपाईँहरूको बारेमा जसले पनि नराम्रो सोच्ने व्यक्तिहरू हुनुहुन्छ नि, यसको चाहिँ नराम्रै होस् अथवा चाहिँ यसले चाहिँ गरेका कामहरू बिग्रिहुन्, यस्ता चाहिँ सोच्ने व्यक्तिहरू जो पनि छन् नि, तिनीहरूको चाहिँ पक्कै पनि तपाईँहरूको नाश हुनेछ। माघ महिनामा लामो यात्राको चाहिँ योग देखिन्छ। तपाईँहरू चाहिँ विभिन्न ठाउँको चाहिँ यात्रामा घुम्न निस्किन सक्नुहुनेछ भने खर्चको पनि तपाईँहरूको वृद्धि देखिन्छ। फाल्गुन महिनामा स्वास्थ्य सम्बन्धी चाहिँ समस्या देखिन्छ। तपाईँहरूको स्वास्थ्यमा चाहिँ अलिकति केही चाहिँ समस्याहरू देखिन सक्छ। त्यही भएर विशेष गरी स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने देखिन्छ र खानपान मिलाएर अगाडि बढ्नुपर्ने देखिन्छ फाल्गुन महिनामा भने। चैत्र महिनामा चाहिँ तपाईँहरूको मान पद प्रतिष्ठामा चाहिँ आँट आउनेछ। तपाईँहरूलाई चाहिँ तपाईँ चाहिँ जुन स्थानमा हुनुहुन्छ, जुन कार्यहरू गरिराख्नु भएको छ, त्यो कार्यहरूको मान्छेहरूले चाहिँ मान सम्मान पद प्रतिष्ठा इज्जतको चाहिँ अलिकति चाहिँ भ्यालु चाहिँ दिने छैनन्। त्यही भएर तपाईँहरूले चाहिँ अलिकति आफ्नो चाहिँ मान मर्यादामा आफूले गर्दा काम कार्यहरू गर्दा चाहिँ अलिकति सोचेर बुझेर जानेर गर्नुहोला, किनकि त्यसको कारणले पक्कै पनि तपाईँहरूको चाहिँ मान मर्यादामा चाहिँ आँट आउन चाहिँ दिने छैन। अलिकति होसियार भएर चाहिँ कार्य गर्नुहोला। अब समग्र रूपमा हेर्न पर्दा कर्कट राशि हुने व्यक्तिहरूका लागि 82 साल चाहिँ मध्यम रत्नै देख्न चाहिँ सकिन्छ। हामीले त्यसलाई चाहिँ अत्याधिकै राम्रो वर्ष रहनेछ भनेर पनि भन्न सकिँदैन भने साह्रै नराम्रो पनि भन्न सकिँदैन। विशेष गरी विद्यार्थी वर्गहरूको लागि यो वर्ष चाहिँ शुभ देखिन्छ, उहाँहरूको राम्रो छ भने अलि व्यावसायिक अथवा चाहिँ नोकरीहरू गर्ने व्यक्तिहरूका लागि अलिकति खटपट आए पनि अन्तिममा आएर तपाईँहरूको पनि राम्रै हुनेछ। तर हामीले राशिफलमा बताएका कुरालाई तपाईँहरूले मध्यनजर गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरू पनि सफल हुनुहुनेछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब आर्थिक दृष्टिकोणले, वैचारिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, मानसिक दृष्टिकोणले तपाईँहरूका चाहिँ कुन कुन महिना चाहिँ अलिकति शुभ देखिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। वैशाख महिना तपाईँहरूको लागि शुभ छ। जेठ महिना तपाईँहरूको लागि शुभ छ। कार्तिक महिना तपाईहरुका लागि शुभ छ। पुस महिना तपाईहरुका लागि शुभ छ। यदि तपाईहरुले केही कार्यहरू, नयाँ कार्यहरू गर्ने, नयाँ कार्यहरू सुरुवात गर्ने सोच्नु भएको छ भने यी महिनाहरूमा कार्यहरू सुरु गरेर अगाडि बढ्दा चाहिँ अत्याधिकै राम्रो, अत्याधिकै सफल हुने सम्भावना बढी देखिन्छ भने अरू महिनाहरूमा आफूले गरिराखेको कार्यलाई चाहिँ निरन्तरता दिएर अगाडि बढ्नुभयो भने तपाईहरु पक्कै पनि असफल हुन पर्ने छैन, असफलको स्वाद चाहिँ चाख्न पर्ने छैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अरू पनि तपाईहरुलाई चाहिँ यो अब कर्कट राशि सम्बन्धी केही कुराहरू जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर हामीसँग जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। अब अरू हामीले चाहिँ तपाईहरुलाई आजको लागि चाहिँ यति नै गर्यौं, कर्कट राशिको राशि चाहिँ यति नै गर्यौं। तपाईहरुलाई अरू पनि केही कुराहरू जान्न मन छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन बेललाई चाहिँ अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यसले चाहिँ तपाईहरुलाई हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गराउनेछ। र तपाईहरुको यदि अहिलेसम्म हामीले चाहिँ राशिको भिडियो हालेका छैनौँ भने पनि पछाडि पछाडि हामीले पालै पालो चाहिँ क्रमबद्ध रूपमा चाहिँ सबै राशिका भिडियोहरू लिएर आउनेछौँ। त्यसैले तपाईहरुले आजै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बस्नुहोला र हामीले तपाईहरुको भिडियो अवश्य पनि ल्याउनेछौँ भन्दै आजका लागि चाहिँ आजको राशिफलबाट म ओम प्रकाश पोखरेल पनि बिदा हुन चाहन्छु र अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।